स्वाभाविकै यो दुनियाँलाई थाहा छ, नयाँ संविधान बन्यो धेरै लामो परिवर्तनपछि। त्यो संविधानले नयाँ संरचनाको, राज्य संरचनाको परिकल्पना गर्यो। त्यसपछि तिनै तहको निर्वाचन भयो। त्यो निर्वाचनबाट आउने प्रतिनिधिहरूलाई पनि यो अलि नौलो विषय नै थियो। त्यसको लागि नीति कानुनहरू पनि बन्दै थिए र त्यसपछि त्यो नयाँ संरचनामा ढालिएका यी मेकानिजमहरू, संयन्त्रहरू, राज्य संयन्त्रहरू, कर्मचारी तन्त्रहरू, यी सबै पनि नयाँ भएको कारणले सबै अन्यलमा थियो र कुनै समस्या पर्यो भने सोद्धाखेरि कसैले पनि प्रष्ट रूपमा बताउन सक्ने अवस्था रहेन। नियमहरू पनि अलिकति पछि बने। कार्य सञ्चालन संविधान बनिसकेपछि यो स्थानीय तह सञ्चालन कार्यविधि पनि अलिक ढिला ढिला आयो, फेरि परिमार्जन गर्यो। यी विविध कारणले र अब कर्मचारी त छँदै थिएन, त्यसपछि भौतिक पूर्वाधार बस्ने ठाउँ पनि थिएन, विभिन्न किसिमका संरचनाहरू परिवर्तन हुँदै थिए। हाम्रो पनि त्यही संरचनाहरूमा यसलाई एउटा चाहिँ मूल धारमा स्थानीय तहको मेकानिजममा ल्याउनलाई समय लाग्यो। त्यसले गर्दाखेरि हामी 2 वर्ष त अन्यलमै भयौँ, तैपनि हामीले काम गर्न छोडेनौँ। हामीले चाहिँ आफ्नो नगरपालिकाको वार्षिक रूपमा कार्यक्रम ठिक समयमा बनायौँ, अनि योजनाको छनौट गऱ्यौँ, योजनाको प्राथमिकता गऱ्यौँ, योजनामा हामी बजेट विनियोजन गऱ्यौँ, कार्यान्वयन पनि गऱ्यौँ। तर जति आशा गरे अनुसार 100% हामीले गर्न सकेनौँ। यसभन्दा अघिका यी समस्याहरूबिच हाम्रो कार्यक्रम चाहिँ औसतमा रह्यो भन्नुपर्छ हामीले।